नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ लैङ्गिक हिंसा विरुद्धको जुन अभियान सुरु भएको छ, 16 दिने अभियान प्रत्येक वर्ष नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म संसारभर नै खास गरी महिलामाथि हुने हिंसा विरुद्ध एउटा 16 दिने अभियान चलाउने गरिन्छ। यसै गरी नेपालमा पनि सो अभियान अहिले चलिरहेको छ। सन् 2023मा विश्वभर करिब 85,000 महिला तथा बालिकाको हत्या भएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कले देखाएको छ, जसमा 60% हत्या साथी तथा परिवारका सदस्यहरूद्वारा गरिएको उल्लेख छ। संयुक्त राष्ट्रसङ्घको लागु औषध तथा अपराध कार्यालय UNODC र राष्ट्रसङ्घको महिला विभागद्वारा गरिएको त्यो प्रतिवेदनमा सो विवरण उल्लेख गरिएको हो। यसरी महिला विरुद्ध हुने हत्या हिंसामा सबैभन्दा अगाडि रहेको छ अफ्रिकी मुलुक र त्यसपछि अमेरिका र ओसियाना रहेको प्रतिवेदनले देखाएको छ। नेपालमा के रहेको छ त अवस्था, यसका बारेमा हामी आज कुराकानी गर्दैछौँ। राष्ट्रिय महिला आयोगमा मनोसामाजिक परामर्शदाता रहेर काम गर्दै आउनुभएकी तुलसा कटुवालसँग। तुलसाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले भर्खरै यो वर्ल्डको प्रतिवेदन, सानो छोटो प्रतिवेदन यहाँ प्रस्तुत गरेँ। नेपालको के रहेको छ अवस्था?
नेपालमा पनि महिला हिंसाको केसहरू पहिले यो 5 वर्षको तुलना गरेर हेर्दाखेरि अहिले चाहिँ घटेको जस्तो लाग्छ हाम्रो राष्ट्रिय महिला आयोगमा। राष्ट्रिय महिला आयोग चाहिँ एउटा केन्द्रीय आयोग हो, यसको चाहिँ शाखाहरू कुनै पनि छैन।
हजुर
अब त्यो हिसाबले चाहिँ बढेकै हो, तर हामीले 5 वर्षको डेटा हेर्दा चाहिँ अलिकति केसहरू हाम्रो घटेको हो भन्ने हामीलाई लाग्छ।
हजुर,
अब त्यो चाहिँ किन घट्यो भन्दाखेरि अब त्यो चाहिँ विभिन्न
पहिला यो डेटा बताइदिनुहोस् न, जस्तो 5 वर्ष अगाडि कति थियो, अहिले कति छ, उजुरी त्यतिखेर कति पर्थे होइन, अहिले कति परेको छ?
5 वर्ष अगाडि हजुर हजुर 2075 सालमा चाहिँ यो 1367वटा केस छ हाम्रो,
हजुर हजुर, उजुरी परेको होइन आएको।
हजुर उजुरी परेको।
हजुर
त्यसपछि 76 सालमा आएर चाहिँ 1243 छ।
हजुर,
त्यस्तै 77मा आएर 1633 छ, 78मा आएर 1452 छ भने 79मा 1035 छ। त्यसपछि 80मा आएपछि हाम्रो 614 भयो।
भनेपछि क्रमशः बिचमा अलिकति बढे पनि पछि चाहिँ घटेको देखियो।
हजुर हजुर, यो बिचमा बढो चाहिँ किन भन्दाखेरि हाम्रो यो कोभिडको समय पनि भयो होइन, त्यो कारणले पनि अलिकति।
भूकम्प, कोभिड, ए बाहिर जाने अवस्था भएन, मानिसहरू घरमै बसे।
हजुर हजुर
यहाँ त मनोसामाजिक परामर्शदाता हुनुहुन्छ।
हजुर,
यसरी यो कोभिडको समयमा हामीले पनि कति समाचारहरू सुन्यौँ होइन, यो हिंसाका घटनाहरू बढे भनेर। यस्तो बेलामा मान्छेको यो मनस्थितिमा कस्तो प्रभाव पर्दो रहेछ र यस्ता हिंसाका घटना बढी हुँदो रहेछ?
यो कोभिडको समयमा चाहिँ हजुरको हामीले धेरै नै उनीहरूलाई असामान्य खालको समस्याहरूले घेरेको हामीले पायौँ त्यहाँ।
हजुर
किनभने आर्थिक पाटोको रूपमा उहाँहरू बाहिर कहीँ पनि जान पाउनु भएन। त्यसपछि एउटा कोठा अथवा एउटा घरमै उहाँहरूको चाहिँ अब बस्ने बाध्यता भयो।
हजुर
अनि उहाँहरूको अब कमाउने ल्याउने खुवाउने कुराहरूमा पनि त्यो प्रतिबन्ध जस्तै लाग्यो नि त होइन।
हजुर हो
त्यो कारणले गर्दाखेरि उहाँहरू आफै के हुनुभयो भने एकदम विक्षिप्त हुनुभयो क्या, आफै पनि।
हजुर
अनि अर्को कुरो के भयो भने अब जिम्मेवारी त धेरै छन्, अनि त्यहाँ हिंसा पनि भयो क्या। अब त के भन्दा अब श्रीमानले यो पनि छैन त्यो पनि छैन, अब के गर्ने, यो कसरी आवश्यकता पुरा गर्ने भन्ने कुराहरू हुँदाखेरि अनि हिंसा पनि बढी भयो। उहाँहरू बाहिर कहीँ जान सक्नु भएन, उहाँ आफ्नो श्रीमानबाट, सासूबाट, अब आफ्नै परिवारका सदस्यबाट पनि उहाँहरू हिंसा एकदमै पर्नुभयो। त्यसमा चाहिँ विशेष गरेर हामीले रिसर्च बेसमै हेर्दाखेरि पनि त्यहाँ चाहिँ मानसिक हिंसा नै बढी पाइयो।
बढी भन्नाले कस्तो खालको, के गाली गलौज बढी हुन्थ्यो अथवा टर्चर?
हजुर, उहाँहरूलाई टर्चरका कुराहरू भए, जस्तो बुहारी अब अरू बेला त कमाउन जान्थिन् भने अब घरकै काममा मात्रै उनी सीमित भइन् नि त।
हजुर
भनेपछि अब उहाँलाई चाहिँ के भयो भने अपहेलन जस्तो पनि, गाली गलोज, कामको बोझ पनि, कामको बोझ त अब उहाँहरूलाई 24 आवरमा 20 आवरै जस्तो भयो, कामको बोझ पनि भयो होइन।
कामको बोझ बढ्यो होइन, हुने भइहाल्यो जस्तो। हजुर, यस्तोमा चाहिँ यो महिलामाथि मात्रै हिंसा हुने गरेको छ कि अरू पुरुषहरूमा अथवा अरू अरू क्याटेगोरीमा पनि यो बाँडिएको जस्तो परे?
हजुर, होइन, बालबालिका पनि परे। बालबालिका पनि केमा परे भन्दाखेरि अब यो सोसल मिडियाहरू धेरै भएका कारणले गर्दाखेरि उहाँहरूका साथी सङ्गतमा लागेर अथवा उहाँहरू अलि आफूभन्दा त्यो सिनियरका हिसाबले अब कोही त्यही दुर्व्यसनीमै लागेका हिसाबले होइन, फोन मार्फत उहाँहरूले भिडियोहरू अब नग्न खालका त्यस्ता अश्लील भिडियोहरू यस्तो अनि प्रलोभनमा पारेर, जस्तै टिचरहरूबाट पनि पाइयो है, कति ठाउँमा चाहिँ टिचरहरू चाहिँ जस्तो यो भिडियो देखायो भने तिमीलाई चाहिँ
हजुर। मानसिक त्रास देखाउने।
हजुर यो खालको चाहिँ
हजुर, यो चाहिँ यो कोभिडको समयमा मात्रै हो कि अरू बेला पनि हुन्छ?
यो अरू बेला पनि छ।
कोभिडको समय चाहिँ बढी भयो।
हजुर यो बेला हजुर कोभिडको समयमा अलि बढ्यो, तर अहिले पनि यस्तो साइबर क्राइमहरू पनि बालबालिकामा आइरहेको छ।
हजुर हजुर।
हामी कहाँ बालबालिकामा पनि आउँछ, तर हामीले यो केसहरू चाहिँ साइबरलाई नै दिने गर्छौँ र साइबरमा नै गएर तपाईँहरूले इन्ट्री गराउनुहोस् भन्छौँ।
भनेपछि हजुर हजुर
हामीले चाहिँ काउन्सिलिङ छ भने काउन्सिलिङको पाटो चाहिँ उहाँहरूलाई गराइदिन्छौँ, अलिकति आत्मविश्वास कसरी लिने होइन, अब भोलि तपाईँले के गरेर बोल्ने, अब उनीहरू त एकदम डराइराखेको हुन्छ नि, अब यो कुरा गार्जेनलाई भन्ने कि नभन्ने भन्दाखेरि तपाईँले सबै कुरा गार्जेन मार्फत भन्नुपर्छ, समस्या भयो भने हस्पिटलको आवश्यकता पनि लिनुपर्छ, आफूभन्दा ठुलाको सहयोग पनि लिनुपर्छ भन्न उहाँहरूलाई काउन्सिलिङको पाटो चाहिँ हामीले गराउँछौँ।
हजुर। भनेपछि यो कोभिडको समयमा यो तथ्याङ्क बढी भएको देखियो र अहिले आएर यो 600मा घटेको भनेपछि त अलिकति हिंसा घटेकै हो कि भन्ने भान पर्छ।
हजुर बढी। हजुर यो 2080मा 614 छ, त्यसपछि हाम्रो 80-81 यो मसन्तासम्ममा चाहिँ हाम्रो 932 छ।
हजुर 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 हजुर। फेरि बढेको।
हजुर फेरि बढ्यो। अब यसमा चाहिँ यस्तो छ, फेरि बढ्यो भन्दा कसरी भन्दा पहिले चाहिँ अब हामीले यो उहाँहरूले आफै आएर उजुरी दिने हुन्थ्यो होइन। अब अहिले चाहिँ के छ भने इमेलबाट आउँछ, त्यसपछि उहाँहरूको एसएमएस पनि आउँछ होइन, टेलिफोनबाट आउँछ, अनि प्रत्यक्ष आफै पनि आउनुहुन्छ।
हजुर। ए
यी सबै गर्दाखेरि चाहिँ हाम्रो 932 छ।
हजुर हजुर। समग्र खालको महिलाहरूको अवस्था पनि केही अध्ययन गरेको छ आयोगले नेपाल?
हजुर गर्छ रिसर्च। हजुर
हजुर, यसमा चाहिँ कस्तो जस्तो आर्थिक पाटो, यो हिंसाको पाटोदेखि लिएर मनोसामाजिक अवस्था कस्तो रहेको छ महिलाहरूको?
समग्रमा हेर्दाखेरि अहिले पहिलेभन्दा धेरै राम्रो छ। जस्तो उहाँहरू हिंसा भएर आइसकेपछि हामीले पहिले उहाँहरूलाई काउन्सिलिङको पाटो अलिकति उहाँहरूलाई आत्मविश्वास, कसलाई विश्वास गर्ने, अब भोलि गएर मैले के गर्ने, मैले समाजमा फेरि पुनः व्यवस्थापन उहाँले गर्नुपर्ने हुन्छ नि त, हो त्यसको लागि म को हुँ, म के हुँ भन्ने कुराहरूमा उहाँहरूले बोल्नै नसक्ने अवस्थामा हुनुहुन्छ। अनि हामीले के भन्छौँ भने तपाईँले पहिलाभन्दा पनि अब राम्रो कामहरू गर्नुपर्छ, उदाहरण बनेर देखाउनुपर्छ भन्ने कुराहरू उहाँहरूलाई काउन्सिलिङ एउटा, दुईवटा, तिनवटा, चारवटासम्म उहाँहरूलाई सेसन राखिसकेपछि उहाँहरू चाहिँ आत्मविश्वास हुनुभएको हुन्छ। अनि
हजुर, यसरी परामर्श लिएर गइसकेका महिलाहरू पछि फेरि यहाँसँग भेटघाट हुन्छ कि हुँदैन?
एकदम हुन्छ। हजुर उहाँहरूले त एकदमै म बोल्नै सक्ने थिइनँ, कोहीसँग देख्ने बित्तिकै रुन्थेँ, म कराउँथेँ, अब के गर्ने होला भन्ने लाग्थ्यो।
कस्तो कस्तो परिवर्तन आएको पाउनुहुन्छ?
तर अब अहिले आएर चाहिँ मैले यो काम गरिरहेको छु, यसमा मलाई एकदमै खुसी छु, अब योभन्दा पनि मैले राम्रो गर्न सक्छु, परिवार पालेको छु, श्रीमान नभए पनि सासु ससुराले मलाई यसरी अपहेलना गरे पनि मैले समाजमा चाहिँ शिर ठाडो पारेर काम गर्न सकेको छु, हजुरहरूबाट चाहिँ यो मैले सिकेँ भनेर उहाँहरू एकदम खुसी हुनुहुन्छ।
हजुर। ए, भनेपछि परामर्शको ठुलो भूमिका रह्यो।
हजुर हजुर एकदमै ठुलो भूमिका। हजुर
यस्तोमा चाहिँ यहाँहरू गाउँ गाउँमा पनि गएर परामर्श दिनुहुन्छ कि जो आयोगमा आउनुहुन्छ उहाँहरूलाई मात्रै दिनुहुन्छ?
गाउँ गाउँमा चाहिँ हामी जाँदैनौँ।
हजुर
जस्तो यहाँ आयोगमा प्रत्यक्ष हामी कहाँ उजुरी दर्ता भएकोलाई हामीले गर्छौँ, त्यसपछि उहाँहरू यहाँ आउन नसक्ने तर टेलिफोन मार्फत उहाँहरूलाई गर्न पर्ने भयो भने विभिन्न जिल्लाबाट हामीलाई खबर आउँछ, अनि त्यहाँ चाहिँ हामीले फोन मार्फत पनि काउन्सिलिङ गर्छौँ।
हजुर
सक्नुहुन्छ भने तपाईँ आउनुहोस्, अब सक्नु भएन भने नजिकको तपाईँ पुलिसमा गएर यो रिपोर्ट गर्नुहोस् अथवा स्थानीय निकायमा तपाईँको त्यहाँ गएर गराउनुहोस् न्यायिक समितिमा भनेर उहाँहरूलाई यो काउन्सिलिङहरू पनि हामीले गरिदिन्छौँ।
हजुर। यो क्षेत्रगत रूपमा हेर्दाखेरि कुन क्षेत्रमा चाहिँ धेरै महिलाहरू पीडित भएको पाउनुहुन्छ यहाँहरूले? जस्तै अब हिमाल पहाड तराई छ नि त हाम्रो।
हजुर हाम्रो यो क्षेत्रगत हेर्दाखेरि चाहिँ हजुरको यो मधेस प्रदेश अहिले होइन, मधेस प्रदेशमा चाहिँ बढी देखिन्छ।
हजुर हजुर, देखिन्छ।
हजुर
यो के कारण होला?
अब हामीले अलि रिसर्च गरेका हिसाबले चाहिँ यो दाइजो प्रथा जस्तो लाग्छ हामीलाई होइन।
हजुर हजुर हजुर।
त्यहाँ अशिक्षा पनि हो, त्यसपछि त्यहाँ बालविवाह पनि हो। सानैमा उहाँहरूलाई बिहे गरिन्छ, बिहे गरिसकेपछि उहाँहरू केही समय माइती बस्नुहुन्छ, त्यसपछि उहाँहरूलाई पढ्न लेख्न अब वञ्चित गराइराखेको हुन्छ।
कति वर्षको उमेरसम्ममा त्यहाँ बिहे भइसक्छ?
उहाँहरूलाई त्यहाँ 14 वर्षदेखि भन्ने कुराहरू आएको।
अहिले पनि त्यो छ बालविवाह?
हजुर छ। अब सबै ठाउँमा त नभनौँ, कुनै कुनै ठाउँमा 14 वर्षमा बिहे गराउने, त्यसपछि 2 वर्ष 3 वर्ष माइतीमा राख्ने अनि घर पठाइदिने।
धेरै ठाउँमा। हजुर हजुर।
तर बिहे दर्ता चाहिँ उहाँहरूले किन नगरेको त तपाईँहरूले भनेर हामीले पछि यो समस्या आउँदाखेरि सोद्धा उहाँहरूको उमेर पुगेको छैन, त्यही भएर हामीले माइतीमा राखेका छौँ, अब 20 वर्ष पुगेपछि दर्ता गराउँछौँ भन्ने कुराहरू आउँछ।
अँ ए, त्यस्तो आउँछ।
हजुर,
कस्ता खालका हिंसा बढी भोग्दा रहेछन् त्यहाँका महिलाले?
मानसिक।
उही दाइजो बढी ल्याएन भन्ने
हजुर
भनेपछि यो प्रमुख मुद्दा अझै पनि हटेको छैन।
छैन।
हटेको त अब छैन नै, तर यो जुन त्यहाँ सम्बन्धित दलहरू होइन, अब विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन्, तिनीहरूले पनि त्यति प्रभावकारी भूमिका खेलेको जस्तो लाग्दैन कि, के भन्नुहुन्छ यहाँ?
अब अहिले स्थानीय निकायमा उपप्रमुखसहित 3 जना त्यहाँ चाहिँ न्यायिक समितिमा सदस्यहरू हुनुहुन्छ। अब उहाँहरूलाई राष्ट्रिय महिला आयोगले जसरी काम गरिराखेको हुन्छ हिंसा पीडित महिलाका लागि, त्यहाँ पनि उहाँहरूले त्यसरी नै गरिराख्नु भएको छ। तर अब सबै यहाँ नै उजुरी आउँदाखेरि हामीले केही केहीजनालाई हामीले क्वेसन गर्दा हजुरहरूको स्थानीय निकायमा हुनुहुन्छ नि भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने त्यहाँ दलगत हिसाबले मैले न्याय नपाउने पो हो कि अथवा मेरो सुनवाई नहुने पो हो कि भन्ने कुराहरूले गर्दा उहाँहरू हिचकिचाउनुहुन्छ।
ए, भनेपछि ती उहाँहरूलाई पूर्ण विश्वास भएन त्यहाँ।
हजुर, अनि पूर्ण विश्वास। अब उहाँहरूले के भन्नुहुन्छ, यहाँ आयो भने अब यहाँ राष्ट्रिय महिला आयोगले अब सुरक्षित आवासको पनि सुनिश्चितता गराइदिन्छ उहाँहरूलाई होइन।
हजुर हजुर।
त्यसपछि कानुनी परामर्श, कानुनी सहायता, त्यसपछि उहाँहरूलाई त्यही सुरक्षित आवासमा चाहिँ उहाँहरूलाई सिलाइ बुनाइ होइन, आर्थिक पाटोको रूपमा पनि उहाँहरूको क्षमता केमा छ बिस्तारै काउन्सिलिङहरू गरेर त्यसपछि त्यो पाटो पनि उहाँहरूलाई भएको भएर रोजाइमा चाहिँ राष्ट्रिय महिला आयोगै भएको भएर अलिक चाप सङ्ख्या हजुर
हजुर। यस्ता खालका सुरक्षित आवास चाहिँ कतिवटा जिल्लामा छन्? प्रत्येक जिल्लामा छन्?
प्राय छ।
प्रायः छ।
हजुर छ।
हजुर। यो बाहेक यहाँहरूको यो जिल्ला अस्पतालहरूमा पनि कनेक्सन हुन्छ क्यारे? जस्तो कोही चोटपटक लागेर आउनुभयो भने सुरुमा कहाँ पठाउनुहुन्छ यहाँहरू?
हजुर, हाम्रो हिंसा पीडित दर्ता भइसकेपछि घाउ चेक जाँच गर्नुपर्ने आवश्यकता हामीलाई लाग्यो भने हाम्रो ओसिएमसी हुन्छ। ओसिएमसी भनेको वान स्टेप क्राइसिस म्यानेजमेन्ट भन्छ। यो चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र।
हजुर।
यो चाहिँ हाम्रो अहिले 92वटा सेन्टरहरूमा छ। यो चाहिँ जिल्ला अस्पतालसहित 92मा छ। अनि यसमा चाहिँ हिंसा पीडित महिलाहरूले सबै उहाँहरूलाई चाहिएको जति सबै त्यहीँबाट पाउनुहुन्छ भनेको चोटपटक लाग्यो डक्टरको सुविधा त्यहाँबाट पाउनुभयो। त्यसपछि मनोसामाजिक परामर्श पनि उहाँहरूले त्यहीँबाट पाउनुहुन्छ, कानुनी सहायता भयो, परामर्श भयो, त्यसपछि उहाँहरूलाई सुरक्षित आवास, यो सबै कुराहरू त्यहीँबाट हुन्छ।
यसरी अब महिलाहरू अब राष्ट्रिय महिला आयोगमा इमेल मार्फत जोडिएका रहेछन् होइन, पीडित महिलाहरू कतिपय अब एसएमएस पनि गर्दा रहेछन्। अब सशरीर आएर आफ्नो गुनासो राख्नु पर्यो भने चाहिँ यो केन्द्रमै आउनुपर्छ कि हाम्रा प्रदेशहरूमा पनि महिला आयोगका शाखा प्रशाखाहरू छन्?
शाखा छैन, हाम्रो केन्द्रीय यहीँ मात्रै हो।
यही एउटा कार्यालय।
हजुर, अब हामीले चाहिँ कस्तो गर्छौँ भने उहाँहरूलाई यिनै आउने इच्छा छ, यिनै आउन पर्ने आवश्यकता देखियो भने हामीले काउन्सिलिङ पनि गर्छौँ।
हजुर। कतिपय महिलाहरू त अब जस्तो पढे लेखेको हुनुहुन्न होइन, कतिपयलाई सबैलाई त्यो अब एसएमएस गर्ने इमेल गर्ने त्यो आइडिया हुन्छ भन्ने छैन।
हजुर हजुर,
जो त आफै आएर आफ्नो गुनासो राख्न चाहनुहुन्छ नि भनेपछि उहाँहरू काठमाडौँ नै आउनु पर्यो।
होइन, उहाँहरूको यस्तो छ।
यसले गर्दा उहाँहरूको समस्या छ कि छैन यसमा चाहिँ?
हजुर, यो चाहिँ कस्तो हुन्छ भने उहाँले लेख्न सक्नुहुन्न, पढ्न सक्नुहुन्न भनेदेखि कस्तो भने यो त अरूले पनि गर्दिन मिलो, जस्तो गोपनीयता राखेर अब पल्लो घरकोले गर्दिन पनि मिलो, साथीले पनि गर्दिन मिलो, उहाँहरूले इमेल मार्फत पठाउनुहुन्छ।
हजुर। हजुर।
त्यसपछि हामीले उजुरी शाखा प्रमुखहरूले त्यहाँ सरकारी वकिलले त्यो मेलहरू हेर्नुहुन्छ कुन चाहिँ अब इम्पोर्टेन्ट छ होइन। अब त्यो हेरिसकेपछि हामीले फोन मार्फत उहाँहरूलाई भन्छौँ। अब त्यो केस चाहिँ त्यहाँको प्रशासन, प्रहरी प्रशासनले गर्नुपर्ने रहेछ भने हामीले त्यहाँ खबर गर्छौँ। त्यसपछि न्यायिक समितिमा हुनपर्ने रहेछ, उहाँहरूले गरेर हुने रहेछ भने हामीले त्यहाँ खबर गर्छौँ। ओडाले गर्नुपर्ने रहेछ भने ओडा बेसिस हामीले कुरा गर्छौँ होइन। त्यसपछि होइन राष्ट्रिय महिला आयोगमै आउन पर्ने खालको रहेछ भनेदेखि हामीले तपाईँको यो यो समस्या हो, तपाईँलाई यसरी कसरी सहज हुन्छ यसरी आउनुहोस् भनेर अनि हामीले उहाँहरूलाई जानकारी गराउँछौँ।
यसमा चाहिँ अब प्रोसेसहरू जस्तो यहाँले भन्नुभयो आवासीय सुविधा पनि छ भनेर कति समयसम्म महिलाहरूलाई ती आवासहरूमा राख्न मिल्छ?
उहाँहरूको आवश्यकता अनुसार अब कसैलाई एक महिना, कसैलाई एक हप्ता, अब कुटपिट गरेको छ उहाँको काहीँ पनि बस्ने ठाउँ छैन भने हामीले तुरन्त उहाँहरूलाई बसोबासको व्यवस्था गऱ्यौँ। अब कोही त बच्चा बोकेर आइराखेको हुन्छ होइन, अब उहाँलाई कहाँ पठाउने त, उहाँ सुरक्षित जीवधनको सुरक्षित नभएपछि त्यहाँ पठाउँछौँ। त्यसपछि उहाँको अब कसले हिंसा गरेको छ, परिवारको को सदस्य हो, उहाँलाई चाहिँ हामीले छलफलका लागि भनेर बोलाउँछौँ। बोलाइसकेपछि दुईतर्फ राखेर, दुई पक्ष राखेर उहाँहरूको चाहिँ कुराहरू सुनिसकेपछि उहाँ चाहिँ कतिको सुरक्षित हुनुहुन्छ त हामीलाई निश्चित लाग्यो भनेदेखि त्यसपछि उहाँलाई हामी एक हप्तामा पनि पठाएका छौँ, अथवा एक महिना, त्योभन्दा बढी 6 महिना, अब त्योभन्दा बढी पनि हुनुहुन्छ।
पछि चाहिँ यहाँहरूले परिवारमै पुनर्स्थापना गर्ने प्रयास गर्नुहुन्छ?
हजुर, परिवारमै पुनर्स्थापना गराउँछौँ।
त्यो त अल्टिमेट उपाय त्यही भयो।
हजुर हजुर गराउँछौँ। यो पुनर्स्थापना पनि हाम्रो यो 932 मध्ये 379 जनालाई हामीले मेलमिलाप गरेका छौँ यो 80-81 80-81मा।
हजुर हजुर।
हजुर,
त्यसमा चाहिँ अब जस्तो अब परिवारको सदस्यहरूले यहाँहरूको अगाडि चाहिँ अलिकति अब धक मानेर त्यो अग्री गर्ने, पछि चाहिँ फेरि त्यो घटना रिपिट हुने त्यस्तो देख्नु भएको छ कि छैन?
त्यसमा हामीले उहाँहरूका कुरालाई मात्रै मान्दैनौँ नि त, हामीले फलोअप गरिरहेको छौँ।
हजुर, फलोअप गर्नुहुन्छ?
हजुर, फलोअप गर्छौँ, फोन फलोअप गर्छौँ।
कसरी गर्नुहुन्छ? हजुर।
त्यसपछि जो पीडित हुनुहुन्छ उहाँलाई हामी सोध्यौँ, अनि उहाँलाई के छ त भनेर उहाँहरूलाई हामी सोध्छौँ। उहाँले अब ठिक छ भनेपछि हामीले नि उहाँको कुरालाई त विश्वास गर्नु पर्यो होइन। फोन फलोअप, उहाँलाई फिजिकल पनि बोलाउँछौँ के त्यहाँ हाम्रो आयोग समक्ष पनि ल आउनुहोस् तपाईँहरू दुवैजना मिलेको हो कि होइन हामीले हेर्न पर्यो। त्यसपछि उहाँको छोराछोरी अब को छ, उहाँहरूको नजिकमा को छ, छोराछोरी हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले सोध्छौँ, क्रस क्वेसनहरू गर्छौँ, साँच्चै बाबामा मिल्नुभएको हो त भनेर सोधेपछि उहाँहरूले हो भनेपछि अब हामीले विश्वास गर्नु पर्यो।
हजुर। अब यसमा
अब कतिमा चाहिँ यस्तो हुन्छ, फेरि कतिमा चाहिँ दबाब पनि भइराखेको हुन्छ, अनि त्यो कुरालाई चाहिँ फेरि हामीले मनन गरेर उहाँलाई एक्लै राखेर फेरि काउन्सिलिङ गर्नुपर्छ, किनभने यो चाहिँ दबाबले तपाईँ मिल्नुभएको हो, भोलि फेरि समस्या हुनसक्छ, यस्ता यस्ता कुराहरूमा चाहिँ तपाईँले विश्वास नगर्नुहोस् है भनेर फेरि उहाँलाई अझै परिपक्व हामीले बनाउँछौँ।
हजुर हजुर। ए त्यो पनि गर्नु परिपक्व बनाउनुहुन्छ।
हजुर बनाउँछौँ,
यस्ता खालका जस्तो यहाँले भन्नुभयो जस्तो यस्ता कदम चाल्नलाई त जस्तो अरू जिल्लाहरूमा पनि आयोगका होइन शाखा कार्यालयहरू भयो भने त महिलाहरूलाई धेरै सजिलो हुन्थ्यो होला नि। यसमा पहल भएको छ कि छैन?
एकदम भइराखेको छ।
हजुर
अब अहिलेसम्म शाखा चाहिँ छैन, राष्ट्रिय महिला आयोग एउटा केन्द्रीय मात्रै हो।
हजुर हजुर हजुर। यसमा मागहरू आउँछ कि आउँदैन जस्तो जिल्लाहरूबाट महिलाहरूले चाहिँ यहाँ पनि यहाँहरूको कार्यालय खोलिदिनु पर्यो भने?
होइन, हामी कार्यक्रम अनुगमनमा जाँदाखेरि यो कुरा त भइरहेको हुन्छ, हामीलाई यस्तो भइदिएदेखि हामीलाई सजिलो हुन्थ्यो, सहज हुन्थ्यो भन्नुहुन्छ।
हजुर।
अहिले स्थानीय निकायमा पनि हाम्रो न्यायिक समितिमा पनि उहाँहरूले पनि भनिराख्नु भएको हुन्छ कि
हजुर। यसमा चाहिँ यहाँहरूले महिला आयोग एक्लैले त्यो केसहरूलाई टुङ्गोमा पुर्याउन सक्छ कि अब प्रहरी प्रशासनदेखि अब न्यायिक अनेक हुन्छ नि त टेक्निकल कुराहरू, सबैतिरबाट यहाँहरूले सपोर्ट पाउनु भएको छ कि छैन? आयोगलाई कतिको कठिन छ यो मुद्दालाई टुङ्गोमा पुर्याउनलाई?
एकदमै कठिन छ, एक्लै त केही काम पनि गर्न सकिँदैन। हामीले पुलिस प्रशासन, स्थानीय, सरकारी, गैर सरकारी सबैसँग नै हामीले त कम्युनिकेसन गर्नु पऱ्यो नि उहाँहरूसँग त।
तर यति हुँदाहुँदै पनि कतिवटा केसहरू चाहिँ अलि लामै अवधिसम्म अल्झेर बस्ने होइन, जस्तो यो तराईको केसमा आरती शाह जस्तो लाग्छ, एउटा त्यो दाइजोको केसमा उहाँमाथि हिंसा भएको थियो, अर्को महिलाले पनि उहाँलाई सपोर्ट गरिरहनु भएको थियो, अल्टिमेटली उहाँको चाहिँ केही दिन अगाडि मृत्यु पनि भयो जस्तो लाग्छ, किनभने यो चिसोमा उहाँ त्यो लबिङ गर्दा गर्दा उहाँको स्वास्थ्य अवस्था नै एकदमै बिग्रेर उहाँको चाहिँ देहान्त भयो भन्ने दुःखद खबर पनि सुन्नमा आयो होइन।
हजुर हजुर हजुर, सासू ससुराले
यसले गर्दाखेरि चाहिँ यस्ता केसहरूलाई टुङ्गोमा पुर्याउन अलिकति के कुरामा चाहिँ यहाँहरूलाई गाह्रो हुन्छ,
हाम्रो यो मुद्दाको केसहरू भयो भने चाहिँ अब हजुर अब अदालती प्रोसेसमा त लामो हुने भयो नि त।
लम्बिन्छ?
अब हाम्रो आयोगको तर्फबाट हामीले गर्ने त हामी गरिहाल्छौँ, त्यसपछि अदालती प्रक्रियाले गर्ने कुराहरूमा चाहिँ उहाँहरूका प्रमाणका कुराहरूले गर्दा अब त्यो अलिक लामो हुनसक्छ।
हजुर। यो उजुरी आउने राष्ट्रिय महिला आयोगमा आएर मानिसहरूले न्याय खोज्ने यो एउटा पाटो भयो। अर्को त अब आयोगले पनि यो महिला हिंसा विरुद्ध विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि गर्छ होला, गाउँ गाउँमा गएर, विभिन्न ठाउँहरूमा गएर। यस्ता अभियानहरूको बारेमा पनि अलिकति बताइदिनु, जस्तै यो 16 दिने अभियानमै यहाँहरूको के के छ कार्यक्रम?
अब पहिले चाहिँ हामीले जिल्ला स्तरीय कार्यक्रम गर्थ्यौँ राष्ट्रिय महिला आयोगले, अब अहिले चाहिँ परिवर्तन भएको छ।
हजुर, जस्तै?
जस्तै अब अहिले चाहिँ यो 205वटा कार्यक्रम प्रदेश सङ्घ र प्रदेशले गर्दैछ।
हजुर।
अब यसको चाहिँ राष्ट्रिय महिला आयोगले चाहिँ संयुक्त रूपमा सातवटै प्रदेशमा कार्यक्रम गर्दैछ। अनि स्थानीय निकायले पनि आफै कार्यक्रमहरू गरिराखेको छ अहिले चाहिँ।
हजुर, यहाँहरूले जस्तो गाउँमा गएर त्यो अभियानहरू चलाउने, त्यहाँ त्यो सडक नाटकहरू देखाउने, त्यस्तो पनि गर्नुहुन्छ?
होइन, पहिले चाहिँ हाम्रो जिल्ला स्तरीय कार्यक्रम थियो, हामीले स्कुलमा पनि गर्थ्यौँ, त्यसपछि प्रहरी कार्यालय गर्थ्यौँ होइन।
हजुर।
तर अहिले चाहिँ हाम्रो यो प्रदेश स्तरीय कार्यक्रम हामीले 7वटा प्रदेशमा मात्रै, हजुर 7वटा प्रदेशमा छ, यो प्रदेश स्तरीय मात्रै छ अहिले।
त्यसै तिनीहरूले नै तीबाट सञ्चालन।
अब त्यसमा चाहिँ न्यायिक समितिको हाम्रो यो 3 जना सदस्य हुनुहुन्छ नि उपाध्यक्ष सहितको, उहाँहरूलाई राखेर चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ।
हजुर। यो यति धेरै अब कार्यहरू भइरहेका छन् होइन, नेपालमा पनि यहाँको तथ्याङ्क हेर्दा पनि अलिकति घटेको जस्तो हामीले महसुस गर्न पायौँ, त्यो एउटा राम्रो पाटो हो। तर सर्वत्रको त्यो अब तथ्याङ्क त अझै आउन बाँकी छ। यो वर्ल्डको सिनारियो हेर्दाखेरि पनि अमेरिका जस्तो मुलुक होइन, जुन चाहिँ अब विश्वको सम्पन्न शक्तिशाली यस्तो मुलुकमा पनि यो दोस्रो स्थानमा रहेछ क्या हिंसामा। अब जस्तो अफ्रिकापछि अमेरिका दोस्रो, ओसियाना तेस्रो भन्ने आयो। नेपाल जस्तो मुलुकमा त अब यो निमिट्यान पार्नलाई अझै समय लाग्छ नै। यहाँले हेर्दाखेरि एउटा मनोपरामर्शदाताको हिसाबमा के कारणले महिलामाथि चाहिँ यति धेरै हिंसा हुँदो रहेछन्? जस्तो विकसित मुलुकमा पनि त्यो त कम रहेनछ होइन, एउटा फिजिकल पावर कम भएर हो अथवा आर्थिक अवस्था कम भएर हो भनौँ भने त्यहाँका महिलाहरू त सबै आर्थिक रूपमा पुरुष सरह नै हिँडेको हामी देख्छौँ। के कारण जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब मलाई चाहिँ यसमा के लाग्छ भने लैङ्गिकता नै हो कि जस्तो लाग्छ।
यो मानसिक परिवर्तन चाहिँ हुनु पर्यो।
हजुर, किनभने लिङ्गकै कारणले हो जस्तो मलाई लाग्यो। किनभने अब यत्रो विकास भएको देशमा अमेरिका दोस्रो आउनु भनेको त
यो चान्चुने कुरा त होइन पक्कै।
चान्चुने कुरा होइन नि, यो त नम्बरीकै कुरा भयो नि त होइन।
हजुर, भनेपछि
त्यसैले अब यो लिङ्गकै आधारले नै हो जस्तो मलाई चाहिँ लाग्छ।
नेपालमा चाहिँ जस राष्ट्रिय महिला आयोगले खेलेको भूमिकापछि जब आयोग स्थापना भयो त्यसपछि त्यहाँ अब सुनवाईहरू हुन थाले, उजुरीहरू पर्न थाले। आयोगको भूमिका चाहिँ यो महिला हिंसा अन्त्यको लागि अथवा कम गर्नको लागि कस्तो देख्नु भएको छ यहाँले?
राष्ट्रिय महिला आयोगले त समग्र देशैभरिको महिला हिंसा पीडितलाई चाहिँ अब शून्यमै झार्ने कुराहरू त अब स्थानीय निकायसँग बसेर कामहरू पनि गरिराखेको छ। तर उहाँहरूलाई अलिकति कस्तो भने अलिकति विश्वास स्थानीय निकायले चाहिँ विश्वास दिलाउन नसकेका कारणले हो वा उहाँहरू आफै सेवा लिन नचाहेर हो होइन, यो कारणले चाहिँ अब अलिक गाह्रो भएको देखिन्छ। तर स्थानीय निकायले चाहिँ अलिकति सहज गरिदिने हो र उहाँहरूले विश्वसनीयता अलिकति बढी हुने हो भने चाहिँ यो हिंसामा चाहिँ हामी एकदमै अगाडि बढ्छौँ।
स्थानीय निकायमा महिला सेल छुट्टै हुन्छ कि हुँदैन?
हिंसालाई अझ हुन्छ, त्यसमा न्यायिक समिति छ नि त हजुरको, हजुर न्यायिक समितिमा 3 जना पदाधिकारी सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हेर्नुहुन्छ।
न्यायिक समिति त्यसमा चाहिँ छुट्टै हुनुहुन्छ। हजुर हजुर, हस् हस् तुलसाजी, सम्पूर्ण जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। र राष्ट्रिय महिला आयोगले चालेको जुन कदम छ महिलाहरूको लागि त्यो आगामी दिनमा अझ प्रभावकारी रहोस् र नेपालमा महिला हिंसा अन्त्यतिर जान सकोस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ।
हस्, धन्यवाद यहाँलाई पनि। मेरा आफ्ना कुराहरू राष्ट्रिय महिला आयोगको समग्र उजुरी शाखाको डेटाहरू अब मैले पनि हजुर समक्ष प्रस्तुत गर्न पाएँ, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ 16 दिने महिला हिंसा विरुद्धको जुन अभियान चलिरहेको छ त्यसमा राष्ट्रिय महिला आयोगले कस्तो खालको भूमिका खेल्दै आएको छ र नेपालमा समग्र महिलाहरूको अवस्था कस्तो छ भन्ने पनि हामीले टेन्टेटिभ जानकारी तुलसा कटुवालजीबाट पायौँ। उहाँ मनोसामाजिक परामर्शदाता हुनुहुन्छ राष्ट्रिय महिला आयोगमा। हवस् त, आजको कार्यक्रमको समय यहाँ सकिनै लागेको छ। सम्पूर्ण टिमका तर्फबाट पनि हामी बिदा चाहन्छौँ। नमस्कार।